म तपाईँलाई भन्छु किन जित हो भन्दाखेरि त्यो भनेको कमिटेड मान्छे हुन्, बिना पैसामा बिना कुनै प्रलोभनमा आएका मान्छे, हालेका भोटहरू हुन् क्या। यो अरूको त जम्मै प्रलोभनबाट हाले, पैसा खाएर होला कि है मासु भात खाएर हो कि अब के अरे रक्सी खाएर बियर खाएर गर्नु पऱ्यो एउटा तपाईँको त्यो तयार गरेर चाहिँ शक्ति तयार गर्नका लागि यी भ्रष्टाचारीलाई जेल अहिलेदेखि नै हाल्न सुरु गर्नुभयो।
शक्ति तयार गर्नुपर्छ।
त्यो शक्तिले तपाईँको सडकमा आउनु पऱ्यो नि, परेन? के हो के अरे ओलीकाल भनिदिने त, ओलीकाल त जम्मै कालै कालो छ। ओलीकाल त हेर्नुहोस् कालै कालो छ, भ्रष्टाचारकै भ्रष्टाचारको के भन्दाखेरि पिरियड छ हेर्नुहोस्, जताततै अन्धकार छ ओलीको।
जताततै अन्धकार।
त्यहाँ दुईजनाको कम्पिटिसनै भयो, को चाहिँ ठिक भन्ने पनि भयो है, को चाहिँ रवि र के अरे हर्क साम्पाङ को ठिक भन्ने कुरा पनि परीक्षण भयो क्या त्यहाँ है।
ए अँ, कसको कम्पिटिसन भयो? ए अँ
हर्क साम्पाङले ले सपोर्ट गरेको मान्छेले 11,000 कति भोट ल्याउनु भयो।
हो
साम्पाङ भनेको त वास्तवमा भन्यो भने धरानको लागि चाहिँ एउटा भगवानै हुन्। मैले अस्ति पनि तपाईँको टेलिभिजन बनाएको छु, भगवानै हुन्।
भन्नुभयो।
उनले के अरे पानी खान नपाए जनतालाई पानी खुवाउनु भनेको सानो कुरा हो
खिसिटिबरी गरे ढुङ्गे मेयर भने अब यहाँ त सरकारले केही गर्छु भन्दा पनि त नदिँदो रहेछ त, जनता पनि उस्तो होइन र।
होइन। तपाईँको जनता भनेको त यही पार्टीका के अरे केही झोले मान्छेहरूले चाहिँ के अरे विरोध गर्ने हुन्, आम जनताले के अरे हर्क साम्पाङलाई विरोध गरेका छैनन्। हेर्नुहोस्,
सर यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई मजदुर दिवसको उपलक्ष्यमा शुभकामना छ।
मेरो पनि देश विदेशमा रहेका सम्पूर्ण के अरे नेपाली मजदुरको साथसाथै सम्पूर्ण संसारका मजदुरहरूलाई मेरो पनि यस आजको यो मजदुर दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना छ।
पक्कै पनि यो भिडियो रेकर्ड गरिरहेको समयमा आज मजदुर दिवस हो। प्रसारण गर्दा भरै भोलि हुन सक्छ, प्रसारण कहिले हुन्छ भन्ने कुरो यकिन भएन। सर, तपाईँको परिभाषामा मजदुर कसलाई भनिन्छ, कसलाई मजदुर भनिन्छ? यहाँ त तपाईँको गमलामा धान रोपेर असार 15 मनाउनेहरू पनि छन् होइन, के अरे गलाभरि धानको बिउको माला लगाएर असार 15 मनाउनेहरू पनि छन् भने देखावटी स्टन्ट गरेर एउटा इट्टा उचालेको फोटो खिचेर मजदुर दिवस मनाउनेहरू पनि छन् र हर्क साम्पाङ जस्तो रात दिन श्रममा घोटिएर बस्नेहरू पनि छन्। अझै रिमोट एरियामा भन्ने हो भने त कस्ता कस्ता छन्, कस्ता कस्ता छन् ती रिमोट एरियामा बस्नेहरूलाई श्रम दिवसको आज केही थाहै छैन। कस्तालाई चाहिँ तपाईँको परिभाषा चाहिँ कस्तालाई भन्छ सर श्रमिक दिवस?
हेर्नुहोस्, अब श्रम दिवसको बेलामा अब यहाँ त के छ भन्दाखेरि श्रमिकहरूको रोजगारी नै खाइदिरहेछ। अब तर के भन्दाखेरि श्रमिकहरूको रोजगारी खाइदिने अनि पारिश्रमिक पनि के भन्दाखेरि नबढाइदिने, सुविधा नै नहेर्ने, त्यस्तो काम गर्ने मान्छेले नै यहाँ श्रम दिवसको चाहिँ मनाउनको लागि अगुवाई गरिरहेको देखिन्छ क्या। त्यस कारणले नेपालमा हेर्नुहोस् त लाजै मर्दो भएको छ। हेर्नुहोस्, तपाईँको 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, होइन 24 घन्टा भयो नि।
आराम,
अब यो नारा लगाइदिएको छ। यो 8 घन्टा काम त के मान्छेको कामै सबै सिधिसक्यो यहाँ। तपाईँको सामान्य ग्लास माझेर के अरे चिया बेच्नेको नि के अरे रोजगारी गइसक्यो हेर्नुहोस्। अहिले त चिया नै बिक्री हुँदो रहन्छ हेर्नुहोस्, यो बनाएको सामानै बिक्री हुँदो रहन्छ हेर्नुहोस्। खाने मान्छे छैन भन्छन्, आउँदैन भन्छन्। भनेपछि मान्छे नेपाली जनतालाई यस्तो के अरे तल्लो स्तरका मजदुर मान्छेहरू छन्, शारीरिक श्रम गर्ने मान्छेहरू, उनीहरूको अवस्था ज्यादा नै नेपालमा नाजुक अवस्थामा पुर्याइरहेको छ।
हो
तर पनि श्रम दिवस भन्छन् हेर्नुहोस्।
हो
त्यस कारणले यो के भन्दाखेरि यो श्रमको दिवसको नारा लाएर श्रमिकहरूको पक्षको काम गर्छु भन्नेहरूले नै श्रमिकहरूको चाहिँ काम खाइदिइरहेछन्, देश लुटिरहेछन्। हेर्नुहोस्, तपाईँको हेर्नुहोस् त, असली के अरे श्रम दिवस त्यो बेला मात्रै हुन्थ्यो के, ऋण ल्याउने देशमा उद्योग धन्दा खोल्नलाई, बाटोघाटो बनाउनका लागि। अहिले त तपाईँको च्यानलमा अस्ति पुरा भएको थियो 25 खरब भयो भने त्यो होइन ऋण सार्वजनिक ऋण, अहिले त 30 खरब पुग्यो अरे ल।
हो हो हो। अनि ए अँ,
आज मात्रै मैले सुनेको हेर्नु, 30 खरब पुग्यो अरे।
त्यो त नहुन सक्छ। यो के होइन, केही महिनाको अन्तरालमा यति धेरै ऋण नथपिन सक्छ त्यो
आज मात्रै एउटा च्यानलबाट दिएको थियो 30 खरब भयो होइन। केही महिनाको अन्तरालमा होइन, यहाँ भित्रभित्र ऋण ल्याएन भने त यहाँ 60-70 अरब त के अरे उहाँ त्यो कसको अरे यो होइन निर्माण व्यवसायीहरूको 60-70 अरब रुपियाँ दिन बाँकी छ अरे भुक्तानी गर्न।
विश्व ब्याङ्कको एनआरएम व्यवसायको।
हेर्नुहोस् त, अब त्यो भुक्तानी कहाँबाट गर्ने?
हो हो हो
अब यस्तै भित्रभित्र थाहा नै नदिकन ऋण ल्याउने त हो नि।
हो, पक्कै पनि,
राजस्वबाट त के अरे तलब खुवाउनै नपुग्ने रहेछ।
पक्कै पनि आज श्रमिक दिवस अथवा श्रम दिवसको बारेमा कुराकानी गरिरहँदाखेरि होइन, अब हर्क साम्पाङ जस्तो श्रम गर्ने मान्छेलाई श्रमको पिता पनि भनिन्छ होइन, श्रमदानको पिता पनि भनिन्छ।
अनि अब भन्नुहोस् त तपाईँ,
अब हर्क साम्पाङ जस्तोलाई त ढुङ्गे मेयर भन्न थाले। यहाँनिर श्रम गर्नेलाई वास्तवमै खिसीटिउरी गरिन्छ होइन।
हो
अब एउटा मजदुर गर्नेलाई यहाँको दृष्टिले हेरिन्छ, ए यो त घर बनाउने काम रहेछ, कुल्ली काम गर्दो रहेछ, यस्तो काम गर्दो रहेछ होइन, स्विपरको काम गर्दो रहेछ भनेर यहाँको दृष्टिले हेर्ने गरिन्छ, हेप्ने गरिन्छ। घुम्ने कुर्सीमा बस्ने टाई सुट लाउनेलाई मात्रै इज्जत गरिन्छ। किन होला सर?
यो हेर्नु, श्रमको महत्त्व नबुझेर, श्रमले त्यो नगरिदिएर, काम नगरेर, कृषकले कृषि नगरिदिएर, ऊ नगरिदिएर भने खाना पाउँदैन, ऊ गर्न पाउँदैन। तपाईँको आज तपाईँको जो श्रम भनेको नि भगवान् मान्छन् अरू अरू देशमा। हेर्नुहोस्, भगवान्ले के अरे भगवान् मान्छन् के, श्रम भनेको त्यस्तो चिज हो। श्रम गरे पनि खाना आउँछ, खाना हुन्छ।
हो हो
अब यहाँ त श्रमलाई नै हेला गर्छ। के यहाँ त के भने यो त भ्रष्टाचारी के अरे प्रवृत्ति जुन छ त्यो प्रवृत्ति पहिलेदेखि नै सुरुदेखि नै के अरे यहाँ विकसित भएर गएको छ। तपाईँको काम नगरिकन खाने, काम नगरी खानु भनेकै भ्रष्टाचार हो। हेर्नुहोस्, गर्ने काम नगर्ने, नगर्ने काम गर्ने, र यहाँ त के अरे श्रम गरेर चाहिँ उत्पादन गर्नुको बदलामा के अरे ढाँटढुट गरेर चाहिँ के अरे भ्रष्टाचार गर्ने। त्यस कारण यो भ्रष्टाचारी प्रवृत्ति चाहिँ देशमा त्यो भ्रष्टाचारी प्रवृत्ति हो। श्रम गर्नेलाई त आदर गर्नुपर्छ। हेर्नुहोस्, पसिना बगाउनेहरूलाई त पसिना भनेको त पसिना नबगाए त केही हुँदै हुँदैन। हेर्नुहोस्, आज नेपालमा हेर्नुहोस्, त्यही पसिना नबगाएको कारणले गर्दाखेरि आज त्यो सरकारले चाहिँ काम नदिएकै कारणले गर्दाखेरि यहाँ देशमा विकासै भएको छैन। हेर्नुहोस्, त्यो ल्याएको ऋण त के अरे यहाँ रोजगारीतिर, यता बाटोघाटो निर्माण, एउटा उद्योग धन्दा स्थापनातिर खर्च गर्नुपर्छ नि, त्यो त नगरेर कहाँ गर्छन् भन्दा राम्रो राम्रो कारहरू किन्नका लागि, सरकारी राम्रो राम्रो के अरे सुविधा लिनका लागि। हेर्नुहोस्, यो भन्नुहोस् न, यो आज 884 कतिजना सांसद छन्, त्यो त यो देशलाई किन चाहियो? त्यो त्यहाँ लगेर खर्च गर्छन्। यहाँ के अरे उद्योग धन्दा खोल्नुको बदलामा हेर्नुहोस्, त्यो 884 जना सांसद किन चाहियो? त्यो के अरे मैले भन्ने गर्छु कि त्यही बिहार र युपीमा त्यत्रो जनसङ्ख्यामा के अरे बिहार युपीमा के अरे 22-24 करोड जनसङ्ख्या छ, त्यहाँ के भन्दाखेरि यत्रो सांसद त छैन, जम्मा एउटा मुख्यमन्त्रीले काम चाहिँ गरेको छ। हेर्नुहोस्, त्यसो तर यहाँ नेपालमा यत्रो के अरे यो संरचना किन राख्नुपर्ने अनावश्यक, सबै हटाएर त्यो उत्पादनको ठाउँमा चाहिँ खर्च गर्नुपर्छ नि। अब यहाँ त के अरे ऋण ल्याउने, ऋण कहाँ लगाउने भन्दा सांसदलाई तलब खुवाउन
होइन, अब यो सरकारले यो काम गर्यो, यो गलतै छ, तपाईँको भनाइलाई मैले माने। तर स्थानीय सरकारको कुरा जोडेँ मैले यहाँनिर होइन। अब केन्द्र सरकारले त्यो गर्यो, केन्द्र सरकारलाई चाहिँ हामी दोष दिन्छौँ, तर स्थानीय सरकार पनि एउटा सरकार नै हो, सरकार प्रमुख नै हो। हर्क साम्पाङले अब ऋण लिएर हुँदैन होइन, विदेशको ऋण ल्याएर विकास गर्नु भनेको त्यो नाजायज कुरा हो, यो कुरो ठिक हुँदैन। अब यहीँ नै हामी आफ्नै उत्पादनले विकास गर्ने हो, श्रमदान गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ भनेर श्रमदानमा बोलाउँदाखेरि, श्रमदान गर्दाखेरि भने त उनलाई पनि त जिस्काए, खिसीटिउरी गरे, ढुङ्गे मेयर भने। अब यहाँ त सरकारले केही गर्छु भन्दा पनि त नदिँदो रहेछ नि त, जनता पनि उस्तो होइन र।
होइन। तपाईँको जनता भनेको त यही पार्टीका के अरे केही झोले मान्छेहरूले चाहिँ के अरे विरोध गर्ने हुन्। आम जनताले के अरे हर्क साम्पाङलाई विरोध गरेका छैनन्। हेर्नुहोस्, एउटा नमुनाको के अरे मेयर हर्क साम्पाङ धरानको मेयर भएका छन्। नेपालभरि के अरे उहाँ दुईजना, अहिले के अरे तिनजना मान्छे, एउटा के अरे गोपी हमाल, के हमाल रे, गोपाल हमाल होइन, गोपाल हमाल, अनि एउटा चाहिँ हर्क साम्पाङ र बालेन, यी तिनजना मान्छेहरू एकदम सबै के भन्दाखेरि राम्रो छन् भनेर यिनीहरू चाहिँ के भन्दाखेरि सबैबाट के नेपाली जनताले चाहिँ स्वीकारेका मान्छेहरू हुन्।
गोपाल हमाल बालेछ।
हेर्नुहोस्, अब यस्तै मान्छेहरू नेपालमा चाहियो है भनेर आवाज उठिरहेछ। तर पनि यसपालिको चुनावमा रविलाई पनि त्यस्तै किसिमले मानिरहेको थियो। रविको चाहिँ यसपालि इलाममा हेर्दाखेरि चाहिँ के हो भन्ने प्रश्न आयो जनतालेमा। त्यस कारणले राम्रो काम गरिरहेछन्। र अब जुन चाहिँ के अरे हर्क साम्पाङ र बालेन जस्ता मान्छेहरू चाहिँ हुनुपर्छ भन्ने नेपालभरि अहिले चाहिँ भएको छ। हर्क साम्पाङ भनेको त वास्तवमा भन्यो भने धरानको लागि चाहिँ एउटा भगवानै हुन्। मैले त अस्ति पनि तपाईँको टेलिभिजन बनाएको छु, भगवानै हुन्।
भन्नुभयो।
उनले के अरे पानी खान नपाए जनतालाई पानी खुवाउनु भनेको सानो कुरा हो।
हो हो
त्यहाँ त के भन्दाखेरि कहाँ कहाँदेखि कति कति किलोमिटर, 30-40 किलोमिटरदेखि चाहिँ के अरे पाइप आफै श्रमदान, आफू पनि श्रमदानमा नेतृत्व गरेर लिएर आउनुभयो पानी र खुवाउनु भयो नि, त्यो ठुलो कुरा हो हेर्नुहोस्। र वास्तवमा भन्यो भने यो यहाँ त के भन्छ भन्दा 25% चाहिँ के अरे जनताको चाहिँ सहभागिता चाहिन्छ भन्छन्, कागजमा मात्रै 25% छ हेर्नुहोस्। के अरे श्रमदान भएको हुँदैन, त्यहाँ लगानी भएको हुँदैन कसैको। यहाँ के अरे स्थानीय निकायहरूले चाहिँ पैसा दिँदाखेरि विकास निर्माणमा 25% चाहिँ त्यो स्थानीय जनताको चाहिँ सहभागिता हुनुपर्छ भन्छन्, कागजमा चाहिँ सहभागिता हुन्छ हेर्नुहोस्, तर गरे हुँदैन। उनले त सिधैमा जनतालाई नै लगेर सँगसँगै लिएर गएर चाहिँ श्रमदान गरे नि, यो अनुकरणीय छ। यो कुरा त सबैले के अरे अनुकरण गर्नुपर्ने। तपाईँको राजा महेन्द्रले नि यस्तै गरेको थियो हेर्नुहोस्, तपाईँको गाउँ फर्क अभियान गरेर गाउँ गाउँमा बाटो बनाएको थियो हेर्नुहोस्, के अरे पञ्चहरूलाई उ गरेर सबै श्रमदान गरेर। अब त्यो श्रमदान गरेर राजा महेन्द्रले बनाएका बाटोलाई पछि आएर के अरे यो स्थानीय निकायको जुन चाहिँ छ नि जाने पैसा छ, त्यो पैसा लगाएर बनाएको भनेर देखाएर पैसा खायो हेर्नुहोस्, भ्रष्टाचार सुरु भयो हेर्नुहोस्। यहाँ त श्रमदानको लागि बढाउनको लागि दिएको पैसा चाहिँ उतै के अरे भ्रष्टाचार गरेर चाहिँ खाइदिएर श्रमदान चाहिँ हरायो क्या देशमा। त्यो श्रमदान हराएको परिस्थितिमा अहिले श्रमदान गर्ने चाहिँ मानसिकतै नभइरहेको बेलामा त्यो के अरे एउटा जागरुक के अरे त्यो शिक्षित जनसमुदाय बसेको धरानमा चाहिँ त्यसरी के अरे श्रमदान गराउनु भनेको, त्यसमा नेतृत्व लिनु भनेको चाहिँ ठुलो कुरा हो, सानो कुरा होइन हेर्नुहोस्।
अब अहिले इलामको निर्वाचनमा अघि रवि लामिछानेको कुरा पनि जोडियो, इलामको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत भयो, यसलाई चाहिँ कसरी लिनुभएको छ त?
भयो भयो। यो चाहिँ हेर्नुहोस्, यो तपाईँको त्यहाँ दुईजनाको कम्पिटिसनै भयो, को चाहिँ ठिक भन्ने पनि भयो है, को चाहिँ रवि र के अरे हर्क साम्पाङ को ठिक भन्ने कुरा पनि परीक्षण भयो क्या त्यहाँ है।
ए अँ, कसको कम्पिटिसन भयो? ए अँ अँ
हर्क साम्पाङले ले सपोर्ट गरेको मान्छेले 11,000 कति भोट ल्याउनु भयो है,
हो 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 हो, डकेन्द्र सिंह थेगिमले
डकेन्द्रले ल्याउनु भयो। अब रविले सपोर्ट गरेको मान्छेले कति 500 पनि पुर्यायो नि क्या, पर्खिनु पर्खिने 5,000 है, 5,000 हो।
5000 5000 हो, 6000 लिएको भए जमानत जोगिन्थ्यो।
ए अच्छा अच्छा, अब मैले सुरु सुरुमा 5,000 ल्याउनु भयो है, अब 5,000 ल्याउनु भयो, उहाँको 11 भनेपछि अब यो हाम्रो हर्क साम्पाङ भन्दा त रवि धेरै अगाडिदेखि चिच्याका मान्छे हो नि त, सुशासनको लागि भनेर टेलिभिजनबाट त्यो परिचित मान्छे हो नि त।
हो राजनीतिमा आएको पनि हुन्। हो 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 हो
त्यस कारणले राजनीतिबाट को लागि त उनी अगाडि हुन्। र पनि के भन्दाखेरि यो रवि र के अरे उसमा कसलाई चाहिँ जनताले रुचाउँछन् भन्ने कुराको त्यहाँ एउटा परीक्षण पनि भयो अस्ति, मलाई त्यो लाग्छ क्या।
हो हो हो। अब जस्तै गुनासो के रह्यो भन्दाखेरि जति पनि स्वतन्त्र उम्मेदवारहरू छन्, स्वतन्त्र उम्मेदवारलाई एकदम समयावधि कम दिइन्छ, 12 दिनको समय दिएको थियो यसपालि पनि।
त्यस कारणले
र पार्टीको भनेको पहिलेदेखि जानकारी भएको हुन्छ, चुनाव चिन्ह यो हो, यसरी भोट हाल्नुपर्छ भनेर चुनावको मिति घोषणा हुने बित्तिकैदेखि प्रचार प्रसार सुरु हुन्छ। तर स्वतन्त्रलाई चाहिँ तपाईँको जम्मा 12 दिन दिइन्छ, 10 दिन 12 दिन दिइन्छ, यो पर्याप्त समय होइन। यो कारण पनि हारको कारण हुनसक्छ भन्ने पनि हुन्छ।
होइन, यो हार होइन, यो जित हो हेर्नुहोस्। त्यो के स्वतन्त्रको, स्वतन्त्र पनि धेरै उठाएको थियो होला नि, तर डकेन्द्रको चाहिँ के भन्दाखेरि यो जित हो हेर्नुहोस्।
19 जना जम्मा
डकेन्द्र जित भनेको कसको जित हो भन्दा आम स्वतन्त्रहरूको जित हो हेर्नुहोस्।
होइन, त्यहाँनिर जस्तै तपाईँको फर्स्ट सेकेन्ड थर्ड
तपाईँको किन जित भन्नु न, म तपाईँलाई भन्छु किन जित हो भन्दाखेरि त्यो भनेको कमिटेड मान्छे हुन्, बिना पैसामा बिना कुनै प्रलोभनमा आएका मान्छे, हालेका भोटहरू हुन् क्या। यो अरूको त जम्मै प्रलोभनबाट हाले, पैसा खाएर होला कि है, मासु भात खाएर हो कि, अब के अरे रक्सी खाएर बियर खाएर हो कि, पेट्रोल हालेर हो कि, यिनीहरू त सबै के भन्दाखेरि एउटा के अरे त्यो झोले हुके चम्चे सबैको भोट हो हेर्नुहोस्।
पेट्रोल हालेर हो कि झोले हुक्के चिलिमे चम्चे
यो के अरे काङ्ग्रेस र एमालेको है। त्यस कारणले तिनीहरूलाई सुसेलो भन्ने कोही पनि आउँदैन हेर्नुहोस्। तर उसको जुन 11,000 छ नि, लु आउनुहोस् है भन्यो भने सबै 11,000 जम्मा हुन्छन्। अनि यो ओलीले ठुलो कुरा गरेर हुन्छ? त्यस कारणले भोलि के भन्दाखेरि फुर्ती नगर्दा हुन्छ ओलीले। नेपालको के अरे किराँत काल भनेको एउटा ठुलो के अरे लामो एउटा काल हो र किराँतहरूले राज्य गरेको देश हो। उनीहरूको किराँतहरूको चाहिँ एउटा अस्तित्व स्वीकार्नु अप्ठ्यारो कुरै होइन, के अरे लाज मान्नुपर्ने कुरै छैन। त्यस कारणले तर के अरे त्यो लाज मानिरहेछ नि, के हो के अरे ओलीकाल भनिदिने त, ओलीकाल त जम्मै कालै कालो छ। ओलीकाल त हेर्नुहोस् कालै कालो छ, भ्रष्टाचारकै भ्रष्टाचारको के भन्दाखेरि पिरियड छ हेर्नुहोस्, जताततै अन्धकार छ ओलीको हेर्नुहोस्।
जताततै अन्धकार।
त कहाँ पैसा पायो कि के अरे टावर बनाउने अरे, त्यो टावर किन चाहियो? बाटो बनाएको भए हुन्थ्यो नि, उद्योग खोलिदिए हुन्थ्यो। उद्योग कहीँ खोलेको छ एउटा?
मान्छेलाई स्वास्थ्य, शिक्षा, रोजगार छैन, टावरको कुरा होइन।
अनि रोजगार छैन, अनि टावर हेर्नुहोस्
यहाँ नेपालमा बन्ने टावरभन्दा अग्ला अग्ला त यहाँका पहाडहरू छन्, डाँडाहरू छन् नि।
उता देख्नु नै त्यहाँ के अरे सुन्धाराको हो, भ्रष्टाचार कति गरेको थियो त्यसलाई चोख्याउनका लागि रातारात के अरे उद्घाटन गर्यो हेर्नुहोस्, अहिलेसम्म निर्माण हुँदै रहेछ हेर्नुहोस् आज।
सेतो टावर होइन, त्यसलाई चाहिँ बालेन शाहले सेतो टावर भन्ने गरेका छन्, यद्यपि यिनीहरूले चाहिँ धरहरा भन्ने गरेका छन्।
होइन
बालेनले भनेका छन् धरहरा त भत्किसक्यो, यो चाहिँ सेतो टावर भनेका छन्।
नाम होइन, नाम जे दिए पनि नियत खराब भयो नि त तपाईँको। हतार हतार किन उद्घाटन गर्ने?
नाम लेखाउनु हतार
निर्माणाधीन के अरे उसलाई त्यो उद्घाटन गरेपछि भ्रष्टाचार क्लिन भयो क्या, सकियो नि त, सबै हिसाब किताब मिलो है, त्यसको लागि हो।
क्लिन भयो, सकियो।
भोलि जेल जाइन्छ है भनेर हो क्या तपाईँको कुरा बुझ्नु भएन।
हो ए
भोलि हिसाब किताब गऱ्यो भने त तलमाथि छ हेर्नुहोस्, भोलि प्राविधिक ल्याएर दुनियाँ हिसाब किताब भयो भने त जेल गइन्छ नि त, कैफियत भेटिन्छ भनेर हतार हतार गरे मेरो काल सिद्धिन्छ।
कोही फेद भेटिन्छ भनेर।
यिनीहरूलाई विश्वासै छैन नि तपाईँको। अहिले पनि यिनीहरूलाई विश्वास छ भने यिनीहरू कुन दिन के अरे भाग्नुपर्ने ठेगान छैन हेर्नुहोस् भ्रष्टाचारीहरू। अहिले नेपाली जनता आम भ्रष्टाचार विरोधी छन्, आम नेपाली जनताहरू। मैले अघि भन्न अघि
तर नि बझाङ र चाहिँ इलाममा चुनाव जित्ने बित्तिकै ओलीको दम्ब चाहिँ बढेको देखियो नि त।
दम होइन, यो निम्ने बेला बत्ती हो म त
अहिले आएर कोशी नै ठिक छ भन्नतिर लागे,
होइन। तपाईँको कोशी ठिक छ, यो ठिक छ भन्नुभन्दा नि ठुलो कुरा के हो भने यहाँ के अरे त्यो अस्तित्व स्वीकार्नुपर्छ के, कसैको पनि अर्काको अस्तित्व स्वीकार्नुपर्छ, अनि मात्रै त्यसलाई मात्रै लोकतान्त्रिक के अरे चरित्र भनिन्छ के।
एकले अर्काको अस्तित्व स्वीकार्नु पर्यो भनिन्छ। हो हो,
यिनले के अरे यिनले अरूलाई के अरे यिनले बोलेको कुरा
आफ्नो चाहिँ सर्वे सर्वा देख्ने, अरूको केही नदेख्ने।
ए तपाईँको यहाँ सुन्नु न तपाईँको यो के अरे समाजवादी अर्थतन्त्र भन्छन् होइन।
हो,
के समाजवादी अर्थतन्त्रमा सबै स्कुलहरू चाहिँ नेताहरूले खोलेकोलाई समाजवादी, प्राइभेट स्कुल खोलेर चाहिँ समाजवादी हुन्छ। त्यो के अरे अस्पतालहरू चाहिँ प्राइभेट अस्पतालहरू खोलेर अनि जनतालाई चाहिँ के भन्दाखेरि यो मारमा के अरे पार्नलाई के अरे त्यो अहिले उपचार गर्नै नसक्ने अवस्थामा नेपाली जनता पुगिसक्यो। सरकारी पो खोल्नु पऱ्यो भटाभट, सरकारी नखोल्ने त्यही के अरे पहिले के अरे राजाकालमा बनेको के अरे वीर हस्पिटल बाहेक केही छैन ठुलो हस्पिटल।
छैन।
काठमाडौँमा हेर्नुहोस् त, यी वडै पछि एउटा ठुल्ठुलो हस्पिटल बन्नु पर्थ्यो नि, छैन नि, सबै प्राइभेट हस्पिटल। कसको भन्दा यो त भर म के अरे उहाँको फलानु के अरे राजेन्द्र पाण्डेको अरे उस फलानुको छ अरे भन्ने व्यक्ति व्यक्तिका। यो त के रहेछ भन्दा प्राइभेटहरूले चाहिँ पहिले नै उनीहरूलाई एउटा नेतालाई समातेर छन् अनि उनीहरूलाई चाहिँ के अरे पर्सेन्टेज सेयर दिँदा रहेछन् के, अनि उनीहरू सुरक्षित हेर्नुहोस्।
कोही
त्यस कारणले अब यो के भने प्राइभेट नहुनु हुँदैन भने होइन, सरकारी नभएपछि त प्राइभेट त हुनु पऱ्यो नि त, बाँच्नु त पऱ्यो नेपाली जनता, त्यतिको त्यसको लागि मात्रै। तर खोल्नुपर्ने त सरकारले हो नि त, छैन नि त। स्कुल कलेज राम्रा गरे उहरू स्तरीय गर्नु, बढाउनु ओर्नु, शिक्षाको स्तर बढाउने, स्वास्थ्यको चाहिँ सुविधाहरू चाहिँ दिने, ऊ के यतातिर ध्यान छैन। खालि के भन्दाखेरि आफूले कसरी पैसा कमाउने त्यही मात्रै ध्यान छ सबैलाई। र कसरी तपाईँको दुनियाँको विकास भनेको दुनियाँमा कसले पनि विकास गरेर आफूले दिने सेवा चाहिँ के अरे स्तरीय दिनु र त्यो पनि सस्तोमा। अब यहाँ त खर्च म ठुलो गरे हुन्छ, यहाँ स्तर पनि छैन, गुणस्तर पनि छैन, अनि त्यसलाई नै के अरे ऊ हुन्छ, विकास हुन्छ कहिल्यै। त्यस कारणले गुणस्तरीय के अरे थोरै खर्चमा राम्रो गुणस्तरीय के अरे सेवा दिनु भनेको नै के अरे त्यो त्यसबाट मात्रै विकास हुनसक्छ। हेर्नुहोस्, अब सामान पनि भन्नुहोस् न, गुणस्तरीय सामान भए पो दुनियाँमा के अरे विश्वमा जान्छ, बिक्री हुन्छ, मार्केटमा आउँछ। अब गुणस्तरीय छैन हेर्नुहोस्, सुरुमै तपाईँको ब्याज ब्याङ्कको ब्याज नै 10% र 15% हुन्छ हेर्नुहोस्, त्यो पनि दलाल लाएर चाहिँ ऋण लिनुपर्छ उद्योग खोल्नका लागि हेर्नुहोस्। अब 5% त पहिले नै दलाललाई दिनुपर्छ, त्यो ब्याङ्कको म्यानेजरले के अरे अर्को कमिसन खाँदछ फेरि ऋण दिँदाखेरि। भनेपछि पहिले नै डुबेको आएकोले के को नाफा गर्छ र देश विकास हुन्छ? नेपाल देश त विनाश उसमा गएको छ अवस्थामा छ, उद्योग धन्दा केही गर्ने वातावरण बनाएको छैन हेर्नुहोस्। तपाईँको यस्तो कमिसन खानेलाई खोरमा हाल्नुपर्छ नि, बरु पञ्चायतमा राम्रो थियो नि, 10% भन्दा बढी ब्याज लिन पाइँदैन थियो, अहिले त जति पनि ब्याज लिन पाउने हेर्नुहोस् है, जति पेनाल्टी हानेको छ उ गरेको छ, अब त्यो कानुनी हिसाबमै जति पनि ब्याज लिन पाउने त्यस्तो व्यवस्था गराएर छ। र कसैलाई कारवाही भएको सुनेको छ 10% भन्दा बढी?
छैन छैन। पक्कै पक्कै पनि सर। म अन्त्यतिर छु सर। अन्त्यमा एउटै मैले जिज्ञासा राखेँ यहाँसँग, हर्क साम्पाङ, बालेन शाहहरू चाहिँ एक भएर हिँड्यो भने, अझ त्यसमा रवि लामिछाने पनि एक भएर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्नेले कतिपय विचार राखेका छन् भने कतिपयले चाहिँ त्यसरी हुँदैन, यो चाहिँ शक्ति सङ्घर्ष हुन्छ, हर्क साम्पाङ आफै हिँड्नुपर्छ, बालेन शाह आफै हिँड्नुपर्छ, रवि लामिछाने आफै हिँड्नुपर्छ भनेर भनिरहेका छन्। तपाईँको विचारमा के लाग्छ?
हेर्नुहोस्, अब तपाईँको एउटा पहाड, यो कुशासनको पहाडसँग जुझ्नु छ। हेर्नुहोस्, यो पहाडसँग जुझ्नलाई एक्लै एक्लै जुधेर गरेर चाहिँ केही पनि हुँदैन। हेर्नुहोस्, मिल्नै पर्छ, मिलेर एक ठाउँ बसेर जानुपर्छ।
मिल्नुपर्छ भनेपछि हर्क बालेन रवि मिल्नु पर्यो।
र रवि हर्क बालेन मिल्नु पर्यो। अब रवि चाहिँ के भन्दाखेरि जनताले बताउन छोड्या हुनाले उनले अलिकति आफूले गरेका उहरू चाहिँ जनताबाट माफी पनि माग्नुपर्छ के।
ए भनेपछि रवि छोडेर बालेन हर्क भए पनि मिल्नु पर्यो।
बालेन र हर्क मात्रै, अब रविलाई ल्यायो भने विवादित हुने जस्तो देखियो क्या त्यस कारणले है। अब त्यो ऊ जस्ता मान्छे अरू देशमा हुन्छ नि त, छरिएर बसेका कयौँ मान्छे छन् हेर्नुहोस्, त्यो राम्रा मान्छेहरू, तिनीहरू राम्रा मान्छे जति मिल्नु पर्यो।
हो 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 हो,
र जो चाहिँ के भन्दा यो त्यो पनि के भन्दाखेरि विदेशीबाट परिचालित होइन कि स्वतः स्फूर्त आफै के भन्दाखेरि अगाडि आएका मान्छेहरू हुन्छन् नि, देशलाई माया गर्नेहरू, तिनीहरू मिल्नु पर्यो।
त्यस्तालाई लिनु पर्यो,
अनि तिनीहरू मिलेर अब तयार गर्नु पर्यो एउटा तपाईँको, त्यो तयार गरेर चाहिँ शक्ति तयार गर्नका लागि यी भ्रष्टाचारीलाई जेल अहिलेदेखि नै हाल्न सुरु गर्नुभयो।
शक्ति त तयार गर्नु पर्यो।
त्यो शक्तिले तपाईँको सडकमा आउनु पर्यो नि, परेन?
हो,
यो के अरे ठुलो के ठुलो जहाज के गर्ने आएको थियो नि, के अरे वाइट बडीको लागि लगेर हाल्नु पऱ्यो नि।
वाइट बडी, वाइट बडी,
अनि केपीले देखिहाल्छ नि तारा, अनि कुन चाहिँ राजनीति गर्दो रहेछ, लगेर खोरमा हाल्नु पऱ्यो क्या वाइट बडीवालालाई। अनि त्यस्तै अरू अरू काण्डहरू छन् नि, ती काण्डहरूमा खोरमा हाल्नु पऱ्यो।
को
शेरबहादुरको बुढीलाई लगेर खोरमा हाल्नु पऱ्यो नि। खोइ सकेको छ, खालि हल्ला मात्रै छ रविको हेर्नुहोस्।
ललिता निवास काण्ड, लौडा काण्ड।
अब त्यस कारणले गर्दा अब सडकबाट के अरे दबाब दिनु पऱ्यो, शक्ति बनाउनु पऱ्यो। सडकबाट शक्ति देखेपछि अनि जनताले पत्याउने हुन्छ। र अस्ति जे होस् न, के भन्दाखेरि अहिले तपाईँको के अरे डगेन्द्रले के अरे त्यत्रो भोट ल्याउनु भयो नि, त्यो केही समय अगाडि शक्ति देखाएर नै हो नि। त्यस कारणले पत्यायो नि त, यिनीहरूले गर्न सक्छन्। हर्क साम्पाङले आफूले गरेको मान्छे भएको हुनाले, यो परीक्षण भइसकेका मान्छे भएको हुनाले जनताले पत्यायो हेर्नुहोस्, त्यस कारणले भयो। त्यस कारण जनताले पत्याउन लागि ठाउँ ठाउँमा भ्रष्टाचारीलाई चाहिँ के अरे पाता कस्ने चाहिँ सुरु गर्नु पर्यो त्यो यो शक्तिले। अनि एउटा शक्ति बनाउनु पर्यो, 84मा हुन्छ। यत्तिकै 84मा हामी गर्छौँ भनेर बसिरह्यो भने त हुँदैन।
हस्, thank you sir.
धन्यवाद है त। तपाईँको यो च्यानलमा के के बोलियो है, अब यो हेर्ने सबैलाई म चाहिँ के भन्छु भने मैले के बोलेँ कसो बोलेँ तपाईँहरूले कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला भन्ने अनुरोध गर्छु।